1, 10, 19 र 28 तारिकमा जन्मेका व्यक्तिहरूको मूलाङ्क 1 हुने गर्छ। मूलाङ्क 1लाई लिड गर्ने ग्रह भनेको सूर्य हुन्छ। ग्रहको राजा चाहिँ सूर्य हुँदै गर्दा स्वभाव कस्तो हुन्छ त? एक किसिमले भन्ने हो भने त हिम्मतिलो, आँटिलो, जोसिलो हैन, हरेक कुराहरू गर्दाखेरि चाहिँ एकदमै स्पष्ट रूपमा अगाडि बढ्न सक्ने, जोस र जाँगरका साथ अगाडि बढ्ने स्वभाव हुन्छ सूर्यको। त्यो हुँदै गर्दा मङ्गल प्रभावशाली हुँदा यो वर्षको स्वामी भनेको त मङ्गल छ। 2025 विशेष गरेर एक मूलाङ्क भएका व्यक्तिका निम्ति अत्यन्तै समृद्धशाली छ, एकदमै प्रगतियुक्त छ। यो वर्ष त्यस्ता व्यक्तिहरू विशेष गरेर मूलाङ्क 1 भएका व्यक्तिहरूको चाहिँ जीवनमा आर्थिक दृष्टिकोणले हेर्दाखेरि पनि अत्यन्त समृद्धशाली वर्ष हो भने सामाजिक दृष्टिकोणले पनि मान, प्रतिष्ठा, इज्जत प्राप्त गर्ने खालको वर्ष छ। करियरमा हेर्ने हो भने तपाईँलाई पदोन्नति हुन सक्छ हैन। विगतमा जुन ढङ्गबाट हजुरले काम गरिराख्नु भएको थियो त्यो काममा चाहिँ आफ्नो इज्जत, प्रतिष्ठा, मान त बढ्ने नै हुन्छ, सँगसँगै पद पनि बढ्ने अवस्था हुन्छ र सँगसँगै आर्थिक लाभका नयाँ नयाँ बाटाहरू तयार हुँदै गर्छन्। तर यो वर्ष हजुरले के ख्याल गर्नु पर्यो त भन्दाखेरि चाहिँ विशेष गरेर लगानी गर्दै गर्दा बढी उत्साहित भएर लगानी गर्नुभयो भने पैसा फस्न सक्छ। त्यो भएर ज्यादा उत्साहित हुनुभन्दा पनि सोचेर, टाइम लिएर बल्ल लगानी गर्नु उपयुक्त हुन्छ। दीर्घकालीन लगानी गर्नको निमित्त उपयुक्त वर्ष हो, तर सोचेर मात्रै लगानी गर्नुहोला। र रह्यो कुरा के त भन्दा तपाईँमा जोस बढी छ हैन, जहाँ एक किसिमले भन्ने हो भने एक हिम्मत बढी छ, तर यो वर्ष रिसलाई, तनावलाई केही कम गरेर अगाडि बढ्नु पर्यो। त्यो ऊर्जालाई चाहिँ विशेष गरेर ब्यालेन्स गरेर अगाडि बढ्न सक्नुभयो भने 2025 एकदमै उपयुक्त छ। पारिवारिक रूपमा पनि अत्यन्त राम्रो छ, किनभने व्यक्तिगत रूपमा प्रेम सम्बन्धका कुराहरू हुन्छन् हैन। प्रेम सम्बन्धमा पनि यो वर्ष चाहिँ एकदमै माधुर्यता छाउने खालको वर्ष छ हैन। सँगसँगै अर्को के छ त वैदेशिक यात्राका योगहरू पनि बनिराखेका छन्। मूलाङ्क 1 को लागि एकदमै राम्रो छ। सबै कुरा राम्रो त हुँदैन, केही कुराहरू त कमजोरी पनि हुन्छन्। मूलाङ्क 1 भएका व्यक्तिहरूले आइतबारको दिनमा बिहान सबेरै उठ्ने, सूर्योदय भएपछि 1 घन्टाको बिचमा चाहिँ यहाँले पूर्व फर्केर हैन सूर्यलाई यहाँले चाहिँ जल चढाउन सक्नुहुन्छ। त्यो गर्नुभयो भने यहाँको जीवनमा अझै समृद्धिका बाटाहरू खुला हुने हुन्छन्। र हजुरले के भन्नु पर्यो, बिहान उठेर चाहिँ ओम घृणी सूर्याय नमः भनेर चाहिँ त्यो मन्त्रद्वारा 108 पटक जप गर्ने गर्नुहोला। त्यसले अझै यहाँलाई चाहिँ यहाँको जीवनलाई उन्नति प्रगतिको बाटोमा अगाडि बढाउनमा मद्दत गर्छ। तर त्यो चाहिँ भावसहित भन्नु पर्यो। मन्त्रको जप गर्दै गर्दा यहाँको भाव जोडिएन भने त्यो मन्त्रको प्रभावकारिता रहँदैन। त्यो कारणले शुद्ध आसनमा बस्ने हैन, सफा ठाउँमा शुद्ध आसनमा बस्ने, पूर्व फर्किने र त्यस पछाडि ओम घृणी सूर्याय नमः भनेर 108 पटक चाहिँ त्यो मन्त्रको जप गर्नुभयो भने यहाँको जीवनमा अझै समृद्धिको बाटोहरू खुला हुने हुन्छन्।